यो एउटा हाम्रो लागि खुसीको कुरा हो। हाम्रो मुलुक नेपाल र हामी सम्पूर्ण नेपालीहरूको लागि एउटा खुसीको कुरा हो कि अहिलेसम्म हामी धार्मिक सहिष्णुतामा अव्वल छौँ। हाम्रो यो विशेषता अन्य मुलुकले पनि अनुसरण गर्दा हुन्छ। यहाँ अहिलेसम्म सबै धर्म समुदायहरूबीच हामीहरू एक आपसमा जसले जुनसुकै धर्म माने पनि दाजुभाइको हिसाबले हामी मिलेर बसिआएका छौँ र मिलेर बस्ने पनि छौँ र एक अर्काको धर्मप्रति चाहिँ हामीले ससम्मान गर्दै आएका छौँ। र यो अर्थमा हाम्रो मुलुक, तपाईँ हामी नेपाली जनताहरू संसारको नजरमा हामी उच्च स्थानमा रहेका छौँ। यो हाम्रो लागि गर्वको कुरा हो। र साथै हामी अन्य मुलुकमा पनि हेरिराखेका छौँ, अन्य मुलुकमा पनि बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई दबाइराखेको हामीले देखिराखेका छौँ। हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पढिराखेका छौँ र अस्ति भर्खरै मात्र पनि बङ्गलादेशमा त्यहाँका हाम्रा अल्पसङ्ख्यक हिन्दू धर्म समुदायहरूमाथि चाहिँ आक्रमण गर्ने, दुःख दिने जस्तो कामहरू जुन गरेको छ, म एउटा नेपालीको हैसियतले, एउटा मुस्लिम समुदायको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले र एउटा मानवतावादी भएको हैसियतले बङ्गलादेशले आफ्नो मुलुकमा रहेका ती अल्पसङ्ख्यकहरूलाई कुनै पनि बहानामा, कुनै पनि मामलामा होच्याउने, अप्ठ्यारोमा पार्ने, अनेकौँ किसिमका आक्रमणहरू गर्ने किसिमका कामहरू नगरोस् र नगर्न म चाहिँ चेतावनी दिन चाहन्छु कि अल्पसङ्ख्यक तिमीहरूको मुलुकमा मात्र होइन, अल्पसङ्ख्यक अन्य हरेक मुलुकमा छन्। सबै अल्पसङ्ख्यकलाई बहुसङ्ख्यकले दबाउन थाल्ने हो भने यो संसारमै अल्पसङ्ख्यकको हालत के होला? म त्यसै गरी बहुसङ्ख्यक रहेको पाकिस्तान, मालदिप्स लगायतका जे जति मुलुकहरू छन् त्यहाँ पनि रहेका अल्पसङ्ख्यकहरूलाई, चाहे उनीहरू हिन्दू धर्म समुदायका हुन्, चाहे क्रिस्चियन धर्म समुदायका हुन्, चाहे जुनसुकै धर्म समुदायको भए पनि त्यो राज्यले सम्मान गर्नुपर्छ, मान मर्यादा गर्नुपर्छ र ती अल्पसङ्ख्यक धर्म समुदायले पाउनुपर्ने सम्पूर्ण हकहरू उपलब्ध गराइनु चाहिँ पर्छ र ती अल्पसङ्ख्यकहरूले मान्ने सम्पूर्ण चाडपर्वहरूमा पनि ती बहुसङ्ख्यकवाला मुलुकहरूले बिदा दिने चाहिँ व्यवस्था गर्नुपर्छ। म यस स्टेज मार्फत चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु। धर्म भन्ने कुरो तपाईँ हामीले ल्याएको होइन, तपाईँ हामीले चाहेर कुनै पनि धर्ममा जन्म भएको होइन। यो त प्रकृतिको नियम, ईश्वरको नियम, अल्लाहको नियम। हामी यो अनुसार कोही पनि मुलुकमा जन्म्यौँ, कुनै पनि धर्म समुदायमा जन्म्यौँ र अहिले आएर हामीले आफ्नो आस्था अनुसार धर्म मान्ने गरेका छौँ। चाहे जुनसुकै धर्म भए पनि आखिरी एउटा आस्था हो र हामी सधैँभरि बाँच्ने पनि होइन र हामी सबैलाई आखिरी मरेर जानै छ। हामीले यो संसारमा, यो दुनियाँमा चाहिँ हामीले जे जस्ता कामहरू, जे जस्ता क्रियाकलापहरू गर्छौँ त्यो आखिरी त्यो हामी लिएर जाने हो र राम्रा र नराम्रा कुराहरू छोडेर जाने हो र हामी मृत्यु पश्चात जसलाई आखिर भनिन्छ त्यसमा पनि हामीले हिसाब किताब बुझाउनै पर्ने हुन्छ। र यो धर्मको आस्था अनुसार जो कोहीले पनि यो फलानु आस्थाको हो, यो फलाना आस्थाको हो भनेर कसैले घृणा गर्ने, होच्याउने काम गर्नुहुन्न। एक आपसमा सबैले सबै धर्म समुदायको सम्मान चाहिँ गरिनु आवश्यकता छ। र हाम्रो मुलुक नेपालमा केही समय पहिलासम्म पनि सबै धर्म समुदायले मान्ने चाडपर्वहरूमा बिदा दिनुपर्छ भनेर बिदाको व्यवस्था गरेको थियो। मैले मान्ने इस्लाम धर्ममा पनि केही समय बकरिद र यी जस्ता चाडपर्वहरूमा बिदाहरू दिएको थिएन र ठुलो सङ्घर्ष पश्चात नेपाल सरकारले बिदा दिने काम गर्दै आएको छ। हामीलाई खुसी लागेको थियो जसरी इस्लाम धर्मावलम्बीहरूलाई सार्वजनिक बिदा दिएको छ, उनीहरूको धर्म र चाडपर्वमा, त्यसै गरी क्रिस्चियन धर्मको क्रिसमस डेमा पनि चाहिँ बिदा दिने गरेको थियो। त्यो हामीलाई पनि निकै खुसी लागेको थियो। तर बिचमा आएर क्रिसमस डेमा जुन सार्वजनिक बिदा दिएको थियो, त्यो बिचमा आएर एउटा सार्वजनिक बिदा नभएर जसले क्रिस्चियन धर्म मान्छ ती मान्ने कर्मचारीहरूको लागि मात्र बिदा दिने भनेर जुन राजपत्रमा आयो, यो दुर्भाग्य हो, यो त्रुटि हो, यो अन्याय हो, यो अत्याचार हो र मुलुकले यो अन्याय र अत्याचार गर्नुहुन्न। क्रिस्चियन धर्म समुदाय पनि यसै धरतीका पुत्र हुन्, यसै मुलुकका नागरिक हुन्, यसै संविधानले अवलम्बन गरेका, यसै संविधानले हक अधिकार दिएका हुन्। उहाँहरू पनि कुनै अर्को आमाको पुत्र होइन, यही नेपाली आमाको पुत्र भएको कारणले उहाँहरूलाई अन्याय गरेको हुन्न। र अविलम्ब जुन किसिमको नेपाल सरकारले त्रुटि गरेको छ त्यो त्रुटि सच्याओस् र क्रिसमस डेमा सार्वजनिक बिदा दियोस्। म मुस्लिम समुदायको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। क्रिसमस।